यो के साथीहरू, अहिले त्यो बाँदर जस्तो बाँदर हो कि गोरिल्ला के हो त्यो, के भन्छ त्यो, त्यसको नाम मलाई थाहा छैन है। त्यो अहिले एकदमै भाइरल भएको छ नि, सबैले हेर्नुभयो होला नि, टिकटकमा छ्याप छ्यापी भाइरल छ नि त। ल आमा म नेपाल आइपुगेँ है, आमा तपाईँले भात खानुभयो, आमा म त सगरमाथाको चोचोरामा पुगिसकेँ भन्छ नि। यो पक्कै यसको त्यो बोली रियल त होइन होला है। त्यो चारखुट्टे बाँदर, चारवटै हातखुट्टा टेकेर हिँड्ने बाँदर यस्तो राम्रो बोल्यो भनेपछि हामी दुईटा खुट्टाले हिँड्ने बाँदरहरू कहाँ जाने हो, होइन? हामी जाने कहाँ? त्यो पनि पिर छ। तर यो एआई भन्ने एप्सबाट बनायो अरे के, त्यो म जान्दिनँ है, त्यो म जान्दिनँ, त्यो कसरी बनाउँछ त्यो मलाई थाहा छैन। तपाईँले जान्नुहुन्छ कि नै, म त जान्दिनँ, सामान्य मोबाइलबाट टिकटक बनाउने होइन, यति हो। त त्यो एप्सले त्यस्तो राम्रो बोल्ने बनाउने, हेर्नु कसरी बनाउँछ। तर मेरो घरका आफ्नो पर्सनल बाँदर हुन्छ नि, व्यक्तिगत बाँदर क्या आफ्नो, त्यो बाहिर अरू कसैसँग कसैको रुखमा घरको भित्तामा नचढ्ने खालको बाँदर हुन्छ नि आफ्नो पर्सनल। हो यिनी बाँदरलाई बोल्ने चाहिँ कुन एप्स होला के, होइन? सबैको पीडित व्यथा एउटै हो के। पराए जस्तोको बाँदरहरू धेरै बोल्दैन नि त, कोही कोही हुन्छन् हाँसी खुसी गर्ने, रमाइलो गर्ने होइन, साथीभाइ रमाइलो गर्ने, बुढीसँग रमाइलो गर्ने, साथीभाइसँग त जो बाँदर पनि गर्छ होइन, जस्तो बाँदर पनि गर्छ। तर घरको परिवारसँग अलि रमाइलो नगर्ने बाँदर हुन्छ नि, रमाइलो भन्दा नि नबोल्ने कि, एउटा कुरालाई सोद्धाखेरि यस्तो कति बोलेको यस्तो हो नि भन्दाखेरि अँ भने हक्ने गरी कन्यो होइन, त्यति हो। तर यो घरको आफ्नो पर्सनल बाँदरलाई बोल्ने चाहिँ कुन एप होला, ल भन्नु त, तपाईँहरूले प्रयोग गर्नु भएको छ कि नै? म त प्रयोगै गर्न सकेन कि। ल सिकाइदिनु ल है साथीहरू, सबैको व्यथा एउटै हो, घरको बाँदरलाई बोल्न सिकाउनु पर्यो कि।